आज हुँदै गरेको यस परियोजना कार्य प्रस्तुति कार्यक्रममा हाम्रो समूहले पनि भाग लिन पाउँदा हामी एकदमै खुसी भएका छौँ। हामी यस कार्यक्रममा निर्माण कार्य, कोलाज, माटोको सामग्री र हामीले डस्टर बनाएका छौँ। सर्वप्रथम हामीले यो घर निर्माण कार्य बनाउँदा हामीले कार्टुन, गम, ग्लुगन र हामीले यसको A4 size पेपरको प्रयोग गरेका छौँ। यसै गरी म अब हाम्रो समूहको सदस्यहरूको सम्पूर्ण सदस्यहरूको परिचय दिनुहुन हाम्रो मित्रहरूलाई हार्दिक अनुरोध गर्दछौँ।
नमस्कार, मेरो नाम आयुष हो। म कक्षा 8मा पढ्छु। मेरो रोल नम्बर 33 हो। धन्यवाद।
नमस्कार, मेरो नाम प्रकाश शर्मा र म कक्षा 8मा पढ्छु। मेरो रोल नम्बर 2 हो र मैले यो डस्टर बनाएको छु। यसमा प्लाई, काँटी, गम र लुगाको प्रयोग गरेको छु। धन्यवाद।
सबैलाई मेरो नमस्कार, मेरो नाम अभिलाष विश्वकर्मा हो। म कक्षा 8मा पढ्दछु। धन्यवाद। हामीले चाहिँ यो A4 size पेपरमा यो नक्सा निर्माण गरेको छौँ।
यता हेरेर।
हामीले चाहिँ यो चार्ट पेपरमा नेपालको नक्सा निर्माण गरेको छौँ र साथसाथै यसलाई सुन्दर बनाउन कोलाजको पनि प्रयोग गरेको छौँ र विभिन्न प्रदेशहरूमा चिन्हहरूका लागि हामीले प्रदेश नम्बर 1 कोशीमा हामीले
दर्शकलाई पनि हेर।
हामीले प्रदेश नम्बर 2मा, हामी प्रदेश नम्बर 1मा कोशी प्रदेशमा ज्वानोको प्रयोग गरेको छौँ भने प्रदेश 2मा मधेस प्रदेशमा तोरीको प्रयोग गरेको छ। प्रदेश 3 बागमती प्रदेशमा हामीले मेथीको प्रयोग गरेको छौँ भने गण्डकी प्रदेशमा मकैको प्रयोग गरेको छौँ। त्यसै गरी प्रदेश नम्बर 5मा लुम्बिनीमा हामीले दालको प्रयोग गरेको छौँ भने कर्णालीमा चनाको, अनि त्यसै गरी हामीले प्रदेश नम्बर 7मा सुदूरपश्चिम चामलको प्रयोग गरेको छौँ। धन्यवाद।
त्यो भनिसक्यो।
यसको बारेमा
ठिकै छ।
ल तिमीहरूको।